ट्रिनिटी नेपाल हेरेर बसिरहनुभएका दर्शकहरूमा नमस्कार। हामीले यस च्यानल मार्फत विविध जानकारीहरू गराउँदै आइरहेका छौँ र फरक फरक हामीले सामाजिक यथार्थता बोकेका कहिले र सामाजिक घटनाका बारेमा कहिले र कहिले सामाजिक जनचेतनाको बारेमा हामीले फरक फरक विषयमा कुराकानीहरू गरिरहेका छौँ र जस अन्तर्गत आज बिल्कुलै फरक हामी चाहिँ कुराकानी गरिरहेका छौँ। र यतिखेर मैले चाहिँ यो पछिल्लो समय सामाजिक हाम्रो समुदायमा चाहिँ के छ भने कतिपय चाहिँ एउटा तान्त्रिक विषयलाई चाहिँ यो हुँदै हुन्न र हामी चाहिँ तान्त्रिक प्रति कति पनि चाहिँ विश्वास छैन भनेर भन्नेहरूको लागि पनि चाहिँ यहाँ कतिपय चाहिँ विश्वास प्रमाणित गरिसक्नुभएका एकजना त्यस्तो व्यक्तिलाई भेटिरहेको छु र उहाँसँगको कुराकानीतर्फ जोडिन्छु म र उहाँको परिचयतर्फ लाग्छु। गुरुजी, यहाँलाई स्वागत छ र हाम्रो दर्शकहरूलाई परिचय गराइदिनुहोस् न आफ्नो।
धन्यवाद। मेरो नाम चाहिँ हरी बोहरा। म अहिले हाल सुकेधारा सिर्जना चोकमा बस्छु।
हजुर, यहाँ चाहिँ सुकेधारा बस्नुहुन्छ, सुकेधाराको सिर्जना चोकमा।
हजुर।
र यसरी तान्त्रिक यो पद्धतिमा लाग्नु भएको छ, धेरैको सेवा हो कि यो कर्मै तपाईँको एउटा पछिल्लो समय चाहिँ व्यक्तिले के छ भने कतिपयलाई चाहिँ एउटा जागिरको हिसाबमा पनि हेर्ने गरेको छ नि यस्तोमा।
एकदमै तपाईँको यो म चाहिँ विगतदेखि बच्चैदेखि नै यो पहिला पुर्खादेखि नै चलिआएको एउटा धर्म र विश्वासलाई चाहिँ मैले चाहिँ कसरी हेर्छु यसलाई भने एउटा सेवा नै धर्म हो जस्तै चाहिँ यसलाई चाहिँ अहिलेसम्म जति काम गरेको त्यसलाई चाहिँ कुनै पनि चाहिँ तपाईँको मूल्य नतोकिकन चाहिँ एउटा सेवा गर्नु पाउनु र एउटा सत्यता बिरामी भएको मान्छेलाई उपचार गर्नु पाउनु त्यही नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। र यति मूल्य यस्तो उस्तो भनेर चाहिँ मैले अहिलेसम्म काम गर्दिनँ। मेरो चाहिँ लागि एउटा चाहिँ उपचार गर्न पाउनु नै त्यही ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले व्यक्तिगत तपाईँको स्वार्थको लागि मात्रै होइन कि एउटा सामाजिक सेवाको रूपमा तपाईँले काम गर्दै आइराख्नु भएको छ।
हजुर हजुर हजुर, एकदमै।
र अहिलेसम्म तपाईँले गरेका मध्ये के कस्ता छन्, तपाईँले के कस्ता बिरामीहरूको उपचार गर्नुभएको छ?
मैले चाहिँ अहिले गरे मध्येमा तपाईँको जस्तै यो काम्ने भयो, छोप्ने भयो, एउटा डक्टर वैद्यबाट गर्दाखेरि नहुने, मानसिक जस्तो एउटा सन्तुलन भएको, डिप्रेसनमा जाने बिरामीलाई त्यतिपय डक्टरले गर्दा पनि नहुने, तर कतिपय एउटा विश्वास नभए तापनि म डक्टरभन्दा चाहिँ लाई चाहिँ जान्ने भनेको चाहिँ होइन कि डक्टरले गर्दा पनि नहुने एउटा अन्धविश्वास भएको कारणले गर्दाखेरि मानसिक जस्तो भएर पनि काम्ने, छोप्ने र ढल्ने, जसलाई घर गिरामा चाहिँ तपाईँको एउटा कुलपितृले दुःख दिइरहेको हुन्छ, त्यसको आत्माले शान्ति पाएको हुँदैन, त्यहाँ दुःख कष्ट धेरै हुन्छ, घरमा चाहिँ जति काम गरे पनि नहुने, घरमा आवाज आउने, यस्ता हरेक कुरा चाहिँ ढल्ने छोप्ने जसलाई चाहिँ एउटा देवी देउता उतार्ने र त्यसलाई चाहिँ घर गिरा माहौल मात्रै नभइकन दाजुभाइ वंशको सहित रक्षा गर्ने चाहिँ एउटा काम गर्छु मैले, प्रयास हो।
हजुर, भनेपछि यहाँले सामाजिक सेवा यस्तो माध्यमबाट गर्नुहुन्छ कि कुनै चार्जको त्यहाँनिर कुरा हुँदैन होइन, यति दिनुहोस् उति दिनुहोस् भनेर भन्नुभएको छैन।
अहिलेसम्म छैन सर, अहिलेसम्म छैन।
र कतिपय बिरामी यस्तो छन् हस्पिटल गएर फर्केर चाहिँ उहाँहरूले उपचार त्यो हुन सकेको थिएन होइन, जुन चाहिँ उहाँहरू चाहिँ त्यो अब आफ्नो चाहिँ जिन्दगीको आश मारिसक्नु भएको थियो, त्यस्तोलाई नै उपचार गर्नुभएको छ।
हजुर, एकदमै।
लगभग कतिजना जति गर्नुभयो होला?
मैले अलिकति तपाईँको ठुल्ठुलो केस चाहिँ 50भन्दा माथि नै छ, सामान्य त तपाईँको 300 क्रस भइसक्यो, अलिक ठुलो चाहिँ इमर्जेन्सी नै तपाईँको चाहिँ 50 क्रस भइसक्यो।
50भन्दा माथिलाई चाहिँ तपाईँले निको पारिसक्नु भएको छ।
हजुर हजुर
र उहाँको प्रतिक्रिया के छ अहिले पछिल्लो समयमा? 50जनाभन्दा माथिलाई चाहिँ तपाईँले एकदम त्यो चाहिँ ठुलो ठुलो केस थियो जुन होइन, सामान्यतः तपाईँले धेरैभन्दा धेरैलाई चाहिँ उपचार गराइसक्नु भएको छ।
हजुर
विगत 11 वर्षदेखि चाहिँ यही क्षेत्रमा हुनुहुन्छ, सामाजिक कार्यमै हुनुहुन्छ तपाईँ, उहाँहरूको प्रतिक्रिया के छ अहिले?
हजुर हजुर। उहाँहरूको चाहिँ तपाईँको चाहिँ यस्तो समस्याबाट पनि मुक्त हुने एउटा धर्म कर्मको लागि चाहिँ विश्वासै नभए तापनि यसमा आएर सध्य भयो। हामी कतिपय डक्टरमा जाँदा पनि विषय भएन भनेर ती मान्छेले अन्य कतिपय चाहिँ तपाईँको दुःख र कष्ट पीडामा परेका मान्छेलाई म कहाँ ल्याउने र तपाईँले यो गरेको काम नछोड्नु, तपाईँ चाहिँ निरन्तरका साथ साथ दिनु। डक्टरमा पनि दबाईमूलक गर्दाखेरि डक्टरको पनि दबाईले काम गर्दो रहन्छ, यसमा चाहिँ हामी पूर्ण विश्वास छौँ र हिजो थिएनौँ र अब यो भइसकेपछि चाहिँ हुँदो रहेछ। अब जति बेला पर्छ त्यति बेला चाहिँ थाहा हुँदो रहेछ, तर हामी हिजो विश्वास नगर्ने मान्छे पनि आज तपाईँको यो कामले र तपाईँको कलाले गर्दाखेरि तपाईँप्रति हामी विश्वास छौँ भन्ने चाहिँ भनाइ छ।
भनेपछि पछिल्लो समयमा एन्टिबायोटिक भन्दा पनि आयुर्वेदिकले पनि ठिक भएको छन् होइन?
हजुर हजुर हजुर।
धेरै के कस्तो छन् यो आयुर्वेदिकहरू? हाम्रो गाउँले जडीबुटी हो?
एकदमै तपाईँको यो हाम्रो गाउँले जडीबुटी हो। तपाईँकोले चाहिँ यसले चाहिँ धेरै जडीबुटी सम्बन्धी धेरै काम गर्छ यसले, जस्तै लागु लगन बिगारदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको यो आयुर्वेदिक दबाईमा चाहिँ तपाईँको शक्ति एकदमै छ।
हजुर हजुर
हाम्रो घर परिवारमा जङ्गलमा भएका चाहिँ जडीबुटीबाट चाहिँ त्यसलाई चिन्नु चाहिँ पऱ्यो, त्यसलाई चिनेर चाहिँ सदुपयोगमा ल्यायो भने त्यसले चाहिँ ठुलो काम गर्छ र अहिलेसम्म गरिरहेको पनि छ।
हजुर। र यहाँले जडीबुटी भन्दाखेरि चाहिँ जस्तो यहाँ हामीले धेरै ठाउँ अहिले त हामी के छ भने काठमाडौँ आसपासमा धेरै चाहिँ एउटा बिक्री वितरण नक्कली रूपमा पनि बिक्री वितरणको चलन छ नि, यहाँले कसरी आयात गर्नुहुन्छ यो औषधिहरू?
ए यस्तो छ, तपाईँको चाहिँ यसलाई नक्कली रूपमा पनि छ। यसलाई चाहिँ म चाहिँ कसरी गर्छु भने तपाईँको यो कुनै पनि गाउँमा चाहिँ एउटा परम्परादेखि आएको एउटा जडीबुटी जहाँ छ त्यसलाई चाहिँ चिनेर झारबुट्टालाई चाहिँ एउटा ल्याएर तान्त्रिक विधिबाट त्यसलाई चाहिँ साधना गरेर जगाएर चाहिँ त्यसलाई चाहिँ जडीबुटी पनि प्लस तन्त्र मन्त्र पनि लगाएर पनि काम गर्ने गर्छु।
हजुर हजुर, तन्त्र मन्त्रबाट पनि गर्नुहुन्छ। भनेपछि अहिलेसम्म जति आउनु भएको थियो उहाँहरू आफ्नो एकदम खुसी भएर जानुभएको छ होइन, राम्रो भएर जानुभएको छ।
हजुर, एकदम राम्रो भएर जति मैले सक्छु त्यसलाई चाहिँ म गर्छु र नसक्ने कामलाई चाहिँ योबाट हुँदैन है। र डक्टर देखाउनु जति चाहिँ जिउ शरीरबाट उत्पन्न भएका हुन्छन् डक्टरले नै गर्न पर्ने रोगलाई चाहिँ म सक्छु भन्दिनँ र यसलाई चाहिँ योबाट हुँदैन, यसमा विश्वास नगर्नुहोस्, तुरन्त डक्टर साहब देखाउनुहोस् भन्ने सल्लाह पनि दिन्छु।
हजुर हजुर हजुर। भनेपछि यहाँको भनाइअनुसार एउटा तान्त्रिक विधिबाटै मात्रै पनि सक्छु भन्ने चाहिँ होइन होइन, र जुन बिरामीको कन्डिसन छ होइन त्यो अनुसार चाहिँ तपाईँले सल्लाह पनि दिनुहुन्छ होइन, तपाईँले तान्त्रिक विधिबाटै म सक्छु भनेर चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
होइन, हजुर हजुर हजुर, अवस्था हजुर हजुर। भन्दिनँ, कहिले पनि भन्दिनँ।
हजुर
र तपाईँको यो डक्टरले गर्दाखेरि कतिपय सत्य नहुने, यता लागु लगन छ भने त्यसलाई गर्ने, लागु लगनबाट छैन, जिउ शरीरबाट उत्पन्न भएको छ, पेटमा छन्, अपरेसनै गर्न पर्ने, तपाईँको चाहिँ दीर्घायु रोग छन् भने त्यसलाई चाहिँ अब हामीले गर्ने सम्भव पनि छैन र गरेर पनि हुँदैन।
हजुर हजुर
र कतिपयलाई फेरि त्यस्तो चाहिँ अब म गर्छु भनेर भ्रममा परेर चाहिँ अब हाम्रा धेरै गुरुहरू छन्, धेरै माताहरू छन्, त्यसले चाहिँ अब जस्तै अब पेटको पत्थरीलाई म गर्छु अथवा अपरेसनलाई म गर्छु, पाठेघरका समस्याहरूलाई म गर्छु भनेर चाहिँ एउटा बिरामीको पेसेन्टको जिन्दगी पनि खराब हुन्छ।
हजुर हजुर हजुर
सत्य तथ्य त के हो, आफूले सकिन्छ सकिँदैन र बाहिरी रोग हो कि जिउबाट उत्पन्न भएको हो कि त्यो एउटा छुट्याउनु नै ठुलो कुरो हो र त्यसलाई छुट्याएर चाहिँ सक्नेलाई सक्छु, नसक्नेलाई सक्दैन भन्ने चाहिँ मेरो बानी छ। यदि सक्दैन भने म त्यो काममा हातै हाल्दिनँ।
हजुर, हातै हाल्नुहुन्न। र विगत 11 वर्षदेखि गरिराख्नु भएको छ होइन, यहाँमा अनुभव पनि छ धेरैभन्दा धेरै।
हजुर हजुर
र हाम्रो गाउँघरको जडीबुटीहरूलाई ल्याएर चाहिँ यहाँले तान्त्रिक विधिबाट चाहिँ जगाएर प्रयोग गर्छु भनेर भन्नुभएको छ होइन।
हजुर हजुर
अब धेरैभन्दा धेरै अहिले चाहिँ पछिल्लो समय के छ भने समाजमा अब टाउको दुख्यो पनि हस्पिटल एन्टिबायोटिक प्रयोग गर्ने र त्यसको साइड इफेक्ट पनि छ होइन। त्यस्ताहरूलाई पनि तपाईँले जुन कि एउटा साधारण समस्या, टाउको दुख्नु त एउटा साधारण हो नि होइन, गाउँघरमा धेरै किसिमको जडीबुटी छन्, त्यस्तालाई पनि तान्त्रिक पद्धतिबाटै उठाउनुहुन्छ या त के
हजुर हजुर। तपाईँको यसलाई चाहिँ के छ भने तपाईँको जुन समस्या छ, तपाईँले जुन कुरा गर्नुभयो त्यसलाई चाहिँ अब यो तान्त्रिक विधिबाट पनि तपाईँका टाउको दुखेका, हरेक जिउ शरीरमा दुखेका अन्य रोगहरू पनि तान्त्रिक विधिले सबै साधना गर्छ भन्ने पनि छैन।
छैन?
तपाईँको चाहिँ के छ भने जिउ शरीरबाट उत्पन्न भएको अन्य कारणले अब त तपाईँको अहिले मात्रै खानपिनका कारणले हरेक कुराले चाहिँ डक्टर पनि देखाउनु पर्ने हुन्छ। कतिपय आफूले बारमा पनि कुराहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ जिउ शरीरबाट उत्पन्न भएको नसा सम्बन्धीको रोग, उसको टाउकोकै समस्या छ, आँखाकै समस्या प्रब्लम छ भने चाहिँ त्यो डक्टर नै देखाउनुपर्छ।
हजुर
त्यस मध्येमा पनि कुनै घरका लागु लगन देवी देवताको दोष बाहिर भित्र हिँड्दाखेरि कुनै पनि प्रेतहरूले आत्माको शान्ति नभएर चाहिँ भगेको छ, त्यस्तो छ भने चाहिँ त्यसलाई चाहिँ तान्त्रिक विधिबाट ठिक पार्न सकिन्छ भने यदि उहाँको शरीरबाट र कुनै पनि नसा आँखाबाट समस्या उत्पन्न भएका जिउ शरीरबाट उत्पन्न छन् भने चाहिँ त्यसलाई चाहिँ डक्टरै देखाउनुपर्छ र डक्टरको पनि पूर्ण विश्वास मान्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर। भनेपछि अब अहिले पछिल्लो समयमा समाजमा के छ भने हामी चाहिँ एउटा धामी झाँक्रीको विश्वास गर्दैनौँ भन्नेहरूको पनि धेरै बाहुल्यता छ। हाम्रो कतिपय दर्शकहरू चाहिँ यो कार्यक्रम हेरिरहँदाखेरि उहाँहरूलाई पनि विश्वास होस् कि यो हुँदो रहेछ होइन, तान्त्रिक विधिबाट यो ठिक हुँदो रहेछ भनेर भन्न त तपाईँले 50 जनाभन्दा माथिलाई ठिक पारिसक्नु भएको छ होइन।
हजुर
र तपाईँलाई उहाँहरूलाई कतिपयलाई चाहिँ विश्वास नलाग्न पनि सक्छ र कतिपयले अझै पनि भन्नुहुन्छ होइन यो चाहिँ कुल पितृ भन्नेको चाहिँ एउटा भनाइ मात्रै हो होइन, मान्छेको आत्मा बोल्छ भन्ने पनि भनाइ मात्रै हो भनेर भन्ने कुरा पनि आइरहेका छन्।
हजुर हजुर।
र पछिल्लो समयमा कसरी पुष्टि गराइदिनुहुन्छ यो मान्छेको आत्मा बोल्छ या त बोल्दैन भन्ने कुरोमा चाहिँ?
तपाईँको यो विषय चाहिँ के हुन्छ भने आत्माको लागि चाहिँ कुरो के हुन्छ भने तपाईँको जुन एउटा मान्छे हुन्छ त्यो मान्छेको शरीर मर्छ र आत्मा कहिले पनि मर्दैन।
हजुर
जस्तो आत्मा नभएपछि त्यसको घर गिरा मरमा त्यसले जुन काम गर्छ एउटा रीतिरिवाजमा चाहिँ गरेको कामको लागि चाहिँ उसको चित्त बुझेको छैन, राम्रो भएन भने त्यसले चाहिँ दुःख दिने, घर परिवार नभए मात्रै वंशमा पनि दुःख दिन्छ। अब पछिल्लो समयमा अझै तपाईँको धामी झाँक्री यता तान्त्रिक त्यो केही पनि होइन, यो एउटा अन्धविश्वास हो भन्ने सबैको एउटा भनाइ पनि छ होइन।
हजुर हजुर हजुर, समाजमा अहिले पछिल्लो समय त छ नि त होइन।
अब समाजमा एकदमै चलिरहेको छ। अब यसलाई चाहिँ कसरी छ भने अब तपाईँको कतिपय मान्छे तपाईँलाई अब यही विषयमा चाहिँ विषय नभएर टिचिङ हस्पिटलदेखि लिएर ओम हस्पिटलदेखि लिएर त्यहाँको दबाई लिएर एन्टिबायोटिक लिएर हरेक कुरा लिएर म कहाँ आएर यसलाई फुक्दैन गुरु, एउटा चाहिँ तपाईँले फुक्दा ठिक हुन्छ, त्यही दबाई लाग्छ भन्ने एउटा मान्छेमा विश्वास पनि छ।
हजुर हजुर
अब त्यस कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँले म चाहिँ के भन्न चाहन्छु भने जति पनि समस्या छन् एउटा चाहिँ तान्त्रिक विधिमा धामी झाँक्रीमा सत्यता एकदम छ, नभएको त होइन, तर यतिपय कति फरक भयो भने तपाईँलाई सदुपयोग र दुरुपयोग गर्ने चाहिँ अलिकति भिन्नता त्यसमा छ।
हजुर हजुर
अब यसलाई चाहिँ तपाईँको पहिला हाम्रो बुवा बाजेको पालामा तान्त्रिक विधि नभएदेखि कतिपय गर्ने आगोमा फाल्ने हरेक कुरा गर्ने, गाउँका जडीबुटीले चाहिँ घर परिवारमा सबैलाई त्यसको उपचार गर्ने, हस्पिटल थिएन, जतिपय मान्छे बिरामी हुन्थ्यो गाउँमै ठिक हुन्थ्यो, धामी झाँक्रीको सल्लाह विपरीत कहीँ पनि जान्थ्यो, टाउको दुखे पनि झाडा पखाला लाए पनि जे गरे पनि हरेक सिनमा धामी झाँक्री नै हुन्थ्यो।
हजुर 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 हजुर
सुन्नुहोस्, अब तपाईँको त्यो एउटा चाहिँ शक्तिले गर्दाखेरि कतिपय मान्छे बैलाको आगोमा फाल्छ, कतिपय उम्लिरहेको पानी टाउकोमा हाल्छ, त्यो सत्य छैन भने कसरी हाल्नु, मेरो भनाइ सुन्नुहोस्।
हजुर
अब तपाईँको उम्लिरहेको चाहिँ तपाईँको तेललाई टाउकोमा हाल्छ, त्यो शक्ति चाहिँ एकदम छ, नभएको होइन।
हजुर
तर यसलाई कतिले भने तपाईँको कतिलाई चाहिँ के छ भने गाउँको कुनै पनि अन्जान मान्छेलाई पनि तपाईँको चाहिँ नराम्रो दोष लगाइदिने, न अब जस्तै डक्टरले गर्ने रोगलाई यो म ठिक पार्छु यति चाहिन्छ भनेर भनिदिने हो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो केही पनि होइन भन्ने एउटा लुढीबारी चाहिँ आएको हो।
हजुर हजुर हजुर
तर तपाईँको चाहिँ यसमा चाहिँ राम्रोसँग गहिरोलाई हेर्दाखेरि चाहिँ शक्ति छ र जतिपय मान्छेले भन्नुभएको छ त्यो चाहिँ तपाईँको एउटा आफूलाई नपरुन्जेल मात्रै हो, परिसकेपछि सत्य नभएपछि ज्यानको माया जसलाई पनि हुन्छ, यसको लागि म बाँच्छु भनेर चाहिँ डक्टरबाट चाहिँ सत्य भएन भने धामी झाँक्री खोज्न जो पनि बाध्य हुन्छ।
बाध्य हुन्छ। भनेपछि कतिपय व्यक्तिहरू अल्पायुमै बितेका हुन्छन्, तिनीहरूको चाहिँ के हुन्छ भने आत्माले शान्ति पाएको हुँदैन होइन, र तिनीहरू आफ्नो वंश खोज्दै हिँडिरहेका हुन्छन् होइन।
हजुर, आत्माले शान्ति पाएको हुन्न। हजुर, खोज्दै हुन्छ, त्यसको आत्मालाई चाहिँ तान्त्रिक विधिबाट साधन गर्दाखेरि चाहिँ परिवारमा वंशमा शान्ति हुन्छ।
सावधान चाहिँ समाधान हजुरले गर्नुहुन्छ, अहिलेसम्म गराइराख्नु भएको छ।
हजुर हजुर हजुर, एकदमै।
र गुरु, अहिले पछिल्लो समयमा मैले जान्न खोजेको कुरा के छ भने अब धेरै ठाउँमा चाहिँ तान्त्रिक गुरुबाट चाहिँ यसरी उपचार गराइन्छ होइन, धेरै ठाउँमा देख्छौँ नि हामी होइन, सहरी क्षेत्रमा धेरै ठाउँमा देख्छौँ होइन।
हजुर हजुर।
र कतिपय के छ भने अब त्यहाँ गइसकेपछि फेरि यति चार्ज लाग्छ, यसरी आउनुहोस्, यस्तो के छ, कसरी सहज गराउनु भएको छ तपाईँसँग आउने जुन हाम्रो बिरामीहरू हुनुहुन्छ, के कुनै एउटा उद्देश्य बोकेर आउनुहुन्छ, उहाँकोमा पुग्यो भने चाहिँ म अब केही ठिक हुन्छु कि भन्ने ऊ छ नि, त्यो कसरी तपाईँले उ गर्नुहुन्छ?
अब यसको चाहिँ के छ भने तपाईँको जहाँ गए पनि तपाईँले भने जस्तै यस्तो उस्तो भने जहाँ पनि एउटा अहिलेसम्म चलेको रूढिवादी त्यही नै छ।
हजुर
अब यसलाई चाहिँ म चाहिँ कसरी गर्छु भने जो मान्छे दुःख कष्ट पीडामा समस्यामा भौतारिरहेको छ त्यो मान्छेको समस्याबाट चाहिँ त्यसलाई चाहिँ छुटकारा दिनु त्यो सबभन्दा ठुलो धर्म म त्यसलाई मान्छु।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि जो मान्छेसँग एक रुपियाँ पैसै छैन, अब त्यसलाई त्यो रोग लागेको छ ठुलो, अब त्यसलाई चाहिँ पैसा माग्दाखेरि त्यो दिन सक्दैन भनेपछि पैसालाई मुखेर उसको ज्यानलाई पनि बर्बाद गर्ने कुरा भएन। सुन्नुहोस्।
भनेपछि यहाँको भनाइअनुसार अब सबभन्दा ठुलो पैसा नै होइन होइन, एउटा सामाजिक सेवामा लागेको मान्छे हामी पैसाकै लागि मार्केटिङ चाहिँ गर्दैनौँ, त्यही होइन त?
हजुर हजुर, होइन। हजुर, गर्दैनौँ। हजुर
त्यसरी प्रश्न पार्छौँ हाम्रो दर्शकहरूलाई र धेरैभन्दा धेरै दर्शकहरूले हेरिराख्नुहुन्छ युट्युबबाट हामीलाई लाइभ होइन।
हजुर।
र हाम्रो गुरुलाई चाहिँ एउटा भेट्ने माध्यम कसरी के केही छ?
मलाई चाहिँ भेट्ने माध्यम चाहिँ यो सुकेधारा सिर्जन चोक र म चाहिँ बुढा नीलकण्ठ सिर्जन चोकमा बस्छु।
हजुर
त्यहाँको लागि चाहिँ अब सुकेधारामा गइसकेपछि र सुकेधारा चोकमा गएपछि मलाई त्यहाँ मेरो कन्ट्याक्ट नम्बर लिइसकेपछि मलाई त्यहाँ भेट्न सकिन्छ।
हजुर। हाम्रो कन्ट्याक्ट नम्बर त हामी स्क्रिनमा पनि देखाउनेछौँ होइन।
हजुर
र तपाईँ काठमाडौँ आसपासमा मात्रै हुनुहुन्छ या त अन्य ठाउँमा पनि, कुनै ठाउँमा जस्तो कि अब यहाँ ल्याउन नसक्ने बिरामी हुनुहुन्छ होइन, अब त्यस्तोको लागि त अब सम्भव छैन लिएर आउनलाई, त्यस्तोमा पनि के सहयोग गर्न सक्नुहुन्छ?
हजुर हजुर। तपाईँको सकभर म यहाँ हुन्छु। यहाँ पनि अब तपाईँले अब एकदम नसक्ने, अब घरमै जानुपर्ने दुःख कष्ट पीडा छ, त्यो मान्छे यहाँ आउन सक्दैन, बुढेसकाल छ, अनेक समस्या छन्, हात गोडाका समस्या छन् भने त्यहाँ म गएर समस्या समाधान हुन्छ भने म त्यहाँ पनि गएर चाहिँ गरिदिन्छु र अहिलेसम्म गएर गरिदिएको पनि छु।
हजुर हजुर। अहिलेसम्म गरिदिनु भएको छ।
हजुर, अहिले ठुलै केसको लागि त्यो चाहिँ।
धेरै ठुलो ठुलो केसहरू जो चाहिँ यहाँ आउन असम्भव छ, आउन सक्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ तपाईँले त्यसरी पनि उपचार गराइदिनु भएको छ र सेवामा अहिले पनि खटिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर, एकदमै।
र अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अझै पनि हाम्रो दर्शकहरूलाई तपाईँलाई भन्न मनमा लागेको कुरा र मैले सोध्न छुटाएको कुरा केही छ हाम्रो दर्शकहरू समक्ष राखिदिन सक्नुहुन्छ?
हजुर। अब म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई जति दुःख कष्ट जति हेरेर बस्नुभएछ आम दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दुःख कष्ट पीडा जस्तै तपाईँका काम नै छोप्ने रोग छन्, घरगृहमा जतिसुकै काम गरे पनि सक्सेस हुँदैन, डाक्टर वैद्य गरेका काम पनि सक्सेस हुँदैनन्, पीडित हुनुहुन्छ, जे काम गर्दा पनि त्यो सफल भएको छैन, अहिलेसम्म भौतारेर हिँड्नु भएको छ भने एउटा सत्यगुरु भगवती कालीको शक्तिबाट चाहिँ म तान्त्रिक विधिबाट चाहिँ सम्पूर्ण काम गर्छु र जति दुःख कष्ट पीडामा तपाईँ हिँड्नुभएको छ त्यो दुःख कष्ट पीडाबाट चाहिँ अब हिँड्नु पर्दैन। एक मन र एक चित्त भएर चाहिँ तपाईँले चाहिँ सम्पर्क गरेर मलाई भेट्नुहोला। यदि लागु लगनलाई गर्ने डक्टरबाट गर्नुपर्ने कामलाई चाहिँ तपाईँको दुःख र कष्ट पीडाबाट चाहिँ जति गर्नुपर्ने त्यो काम तपाईँले अहिलेसम्म चाहिँ गरेर जहाँ जति गरे पनि भएको छैन, त्यसलाई चाहिँ तपाईँसँग कुनै पनि बार्गेनिङ नगरिकन, पैसा नलिकन त्यसको लागि चाहिँ पहिला म तपाईँको चित्त बुझाएर र तपाईँको समस्याबाट मुक्त गराइदिन्छु। र तपाईँ जति भौतारिनु भएको छ त्यसको लागि चाहिँ एकपल्ट मसँग आएर सम्पर्क गर्नुहोला। तपाईँको चाहिँ अहिलेसम्म नभएका कामलाई चाहिँ एउटा विश्वासका साथ र प्रतिबद्धताका साथ भगवती कालीको शक्तिबाट तपाईँको समस्याबाट चाहिँ आम भक्तजनहरूमा जति समस्या छ त्यसको लागि चाहिँ सम्पर्क गर्नुहोला। त्यो समस्याबाट चाहिँ म मुक्त गराइदिन्छु भन्न चाहन्छु।
तपाईँको एकचोटि कन्ट्याक्ट नम्बर पनि तपाईँले भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो कन्ट्याक्ट नम्बर 9844212435। तपाईँहरूको अमूल्य समय दिएर मलाई यहाँसम्म आएर दुई चार शब्द बोल्ने मौका दिनुभएकामा तपाईँको च्यानललाई चाहिँ म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँ यहाँसम्म उपस्थित हुनुभयो र तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद भन्दै आज हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
हस् नमस्कार।